नमस्कार। साल 2082 कन्या राशि हुने जातकहरूको लागि ज्योतिषीय वा ग्रह नक्षत्रको प्रभाव कस्तो रहन्छ? वर्षको सुरुवातमै सप्तम शनिको प्रभावले आफ्नो लाइफ पार्टनरको स्वास्थ्यमा केही सङ्कटहरू प्राप्त रहने योग बनेको छ। तर लाइफ पार्टनरको सहयोगले कार्यमा भने सफलता प्राप्त रहनेछ। लग्नको केतुको प्रभावले यो समयमा खराब सत्सङ्गति मिल्ने र आएको अवसरमा पनि कन्फ्युज हुने अवस्था बनेको छ। त्यस्तै जेठ महिनामा भने कर्मभावको गुरुको प्रभावले कार्यको क्षेत्रमा मान पद प्रतिष्ठामा वृद्धि हुने योग बनेको छ। मोटिभेसनल स्पिकर, आध्यात्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि, त्यस्तै न्याय प्रशासन र सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समय कार्यको क्षेत्रमा ठुलो सफलता प्राप्त रहने योग बनेको छ। त्यस्तै वैदेशिक करियरमा पनि सफलता प्राप्त रहनेछ। मङ्गलको प्रभावले यो समयमा धैर्यतामा कमी देखिन्छ, जसको प्रभावले व्यापार व्यवसाय वा आफ्नो प्रेम अथवा वैवाहिक सम्बन्धमा केही खटपटको अवस्था आउन सक्ने योग बनेको छ। त्यस्तै आषाढ महिनामा व्यय भावको केतु र षष्ठ भावको राहुको प्रभावले यो समयमा ओभर थिङ्किङ, एन्जाइटी र डिप्रेसनको शिकार बन्न सक्ने समय बनेको छ। यो समयमा अनावश्यक वाद विवाद हुन सक्ने, जसको प्रभावले मुद्दा मामिलाको अवस्थासम्म लैजान सक्ने योग रहन्छ। लभ लाइफको सँग पनि अषाढको महिनामा केही मिसअन्डरस्ट्यान्डिङको अवस्था रहन सक्ने भएकाले विशेष सचेत भएर सम्बन्धमा अगाडि बढ्नुहोला। त्यस्तै श्रावणको महिनामा लाभ भावको सूर्यदेवको प्रभावले गर्दाखेरि यो समयमा हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको कार्यको क्षेत्रमा सफलता प्राप्त रहने योग बनेको छ। मान पद प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै यो समयमा आर्थिक क्षेत्रमा पनि राम्रो लाभ मिल्ने समय बनेको छ। भाग्योदयको प्रबल चान्सेस देखिन्छ। भाग्यभावमा शुक्रको प्रभाव पर्ने भएकाले यो समयमा आफ्नो दाजुभाइहरूको कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। आफ्नो आत्मविश्वासमा वृद्धि हुने योग बनेको छ। स्पोर्ट्स, सेना, प्रहरी, IT, मार्केटिङको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा अलि धेरै मेहनत गर्न पर्ने अवस्था बनेको छ। त्यस्तै भाद्र महिनामा लग्नको स्वामी बुध लाभ भावमा अवस्थित रहेकाले यो समयमा सामाजिक क्षेत्रमा मान प्रतिष्ठामा वृद्धि हुने समय बनेको छ। आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि सहज र अनुकूल समय रहेको छ। लाइफ पार्टनरसँगको सम्बन्धमा भने केही वैरभाव आउन सक्ने भएकाले विशेष सचेत रहेर सम्बन्धमा अगाडि बढ्नुपर्ने रहन्छ। र यो समयमा यात्रा गर्दा पनि विशेष सावधानीपूर्वक यात्रा गर्नुपर्ने रहन्छ। क्रोध र अभिमानलाई त्यागेर अगाडि बढ्न पर्ने समय रहेको छ। त्यस्तै आश्विन महिनामा व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। भोलिको प्रभाव ह्वात्तै बढ्नेछ। टेक्निकल फिल्डमा काम गर्ने व्यक्तिहरूको लागि यो समयमा राम्रो सफलता प्राप्त रहनेछ। साथीभाइहरूको सहयोगले यो समयमा राम्रो राम्रो सफलता प्राप्त रहनेछ। मनमा अनायासै प्रसन्नता मिल्नेछ र आफ्नो साथीहरूको पनि करियरमा सफलता प्राप्त रहने योग बनेको छ। त्यस्तै कार्तिक महिनामा भूमि, वाहन, घर आदि इत्यादिको सुख प्रशस्त मिल्ने देखिन्छ। लग्जरी र कम्फर्ट समय रहने योग बनेको छ। कार्यको क्षेत्रमा भने दशौं गुरुदेवको कृपाले गर्दाखेरि पदोन्नतिको अवसर प्राप्त रहनेछ। चरित्रमा विशेष ख्याल गर्नुपर्ने समय रहन्छ। दोष प्रतिदोषको अवस्था बन्न सक्छ, विशेष सचेत रहनुहोला। त्यस्तै मक्सिर महिनामा गुरु वक्रीको अवस्थामा गोचर गर्ने भएकाले कार्यको क्षेत्रमा आफ्नो मान सम्मानमा केही कमी रहन्छ। अनावश्यक क्षेत्रमा आर्थिक खर्च बढ्ने समय रहन्छ। धार्मिक यात्राको अवसरहरू प्राप्त रहनेछ। टाढा टाढाको यात्राको सोच बनाउनु भएका व्यक्तिहरूको लागि यो समय अनुकूल समय रहन्छ। त्यस्तै पौष महिनामा भने यो समय तपाईको लागि कर्मठ समय रहन्छ। यो समयमा आफ्नो लभ लाइफमा भने अविश्वास, शङ्का र उपशङ्काले ठाउँ पाउनेछन्। सम्बन्धमा विशेष सचेत भएर अगाडि बढ्न पर्ने रहन्छ। कुनै कार्य थालनी गर्ने सोच पाउनुहुन्छ भने तपाईको लागि यो समय निकै अनुकूल रहन्छ। कार्यको क्षेत्रमा सफलता प्राप्त मिल्नेछ। त्यस्तै माघ महिनामा वैदेशिक क्षेत्रमा भने ठुलो सफलता प्राप्त रहनेछ। त्यस्तै सन्तानको शिक्षा सन्तानको कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। पिताको स्वास्थ्यमा भने सूर्यदेवको प्रभावले केही स्वास्थ्य सङ्कटहरू आउन सक्छन्, विशेष सचेत रहनुहोला। फाल्गुनको महिनामा छैटौँ सूर्यदेवको प्रभावले गर्दाखेरि पुरानो रोग, पुरानो मुद्दा मामिलाबाट विजय प्राप्त रहनेछ। त्यस्तै पुरानो ऋणबाट पनि मुक्ति हुने योग बनेको छ। त्यस्तै कम्पिटिसनको क्षेत्रमा सफलता प्राप्त रहनेछ। आत्मविश्वासमा वृद्धि हुने योग बनेको छ। लाइफ पार्टनरको स्वास्थ्यमा भने केही सङ्कटहरू आउन सक्नेछ। चैत्रको महिनामा नयाँ नयाँ लभ पार्टनरहरू मिल्न सक्ने, यदि नयाँ प्रेमी नयाँ प्रेमिका बनाउने सोच भएका जातकहरूको लागि यो समय अनुकूल रहन्छ। त्यस्तै कार्यको क्षेत्रमा नयाँ नयाँ डिलहरू हुन सक्ने, नयाँ नयाँ प्रोजेक्टमा काम सुरु गर्नको लागि राम्रो योग रहेको छ। पारिवारिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। नयाँ घर, जग्गा, साधन खरिद बिक्रीको लागि यो समय अनुकूल रहनेछ। समग्रतामा साल 2082 कन्या राशि हुने जातकहरूको लागि ज्योतिषीय वा ग्रह नक्षत्रको प्रभाव कस्तो रहन्छ? वर्षको शुभारम्भमै पारिवारिक साथ समर्थन राम्रो मिल्ने भएकाले कार्यको क्षेत्रमा आफ्नो कार्य कुशलताको अत्याधिक प्रशंसा मिल्ने योग बनेको छ। लग्नको स्वामी बुध सप्तम भावमा अवस्थित रहेकाले यो समयमा पार्टनरसिपमा गरेको व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। आत्मविश्वासमा वृद्धि रहनेछ। तर सप्तम भावमै अवस्थित राहुको प्रभावले आफ्नो सम्बन्धमा अथवा आफ्नो प्रेम वैवाहिक सम्बन्धमा शङ्का उपशङ्का मिसअन्डरस्ट्यान्डिङको अवस्था रहन सक्छ। विशेष आफ्नो बोली व्यवहारमा सचेत रहनुहोला। त्यस्तै जेठ र आषाढको महिनामा भने एकादश मङ्गलको प्रभावले गर्दाखेरि आफ्नो धैर्यतामा कमी रहन्छ। परीक्षामा असफलता प्राप्त रहनेछ। व्यापार व्यवसाय अपडाउनको अवस्थामा रहन्छ। त्यस्तै श्रावण र भदौ महिनामा लाभ भावको सूर्यको प्रभावले गर्दाखेरि व्यापार व्यवसाय एउटा लयको अवस्थामा आउनेछ। त्यस्तै स्पोर्ट्स, सेना, प्रहरी, IT र मार्केटिङ क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समय अत्यधिक मेहनतले कार्य सम्पादन गर्नुपर्ने रहन्छ। असोज महिनामा साथीभाइहरूको सहयोगले राम्रो अवसरहरू प्राप्त रहनेछ। मनमा प्रसन्नता मिल्नेछ। कार्यको क्षेत्रमा सफलता प्राप्त रहने योग बनेको छ। त्यस्तै पुस माघको महिनामा भने यो समय शनिदेवको प्रभावले गर्दाखेरि तपाईको लागि कर्मठ समय रहन्छ। लभ लाइफमा भने सामान्य खटपट रहने देखिन्छ। वैदेशिक क्षेत्रमा सफलता प्राप्त मिल्नेछ। पञ्चम उच्च मङ्गलको प्रभावले गर्दाखेरि शैक्षिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। आफ्नो लक्ष्य प्राप्तिको लागि, आफ्नो टार्गेट बिट गर्नको लागि उपयुक्त समय रहन्छ। त्यस्तै फागुन चैतको महिना भने छैटौँ सूर्यदेवको प्रभावले गर्दाखेरि पुरानो मुद्दा मामिला, पुरानो ऋणबाट मुक्ति मिल्ने योग बनेको छ। कम्पिटिसनको क्षेत्रमा सफलता प्राप्त रहनेछ। वैदेशिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै कार्यको क्षेत्रमा भने दशौं गुरुदेवको प्रभावले गर्दाखेरि नयाँ नयाँ डिल मिल्न सक्ने, नयाँ नयाँ प्रोजेक्टमा काम गर्न मिल्ने अवसर मिल्दछ। त्यस्तै कार्यको क्षेत्रमा पदोन्नतिको पनि चान्सेस रहन्छ। धन्यवाद।